जतिखेर उहाँ इलाम क्याम्पसमा जानुभयो, त्योभन्दा अगाडि उहाँको त्रिभुवन विश्वविद्यालयको प्रवेश चाहिँ रारा क्याम्पस जनकपुरबाट भयो र पछि उहाँ इलाम गएपछि त्यहीँबाट स्थायी हुनुभयो र आफ्नो वृत्ति विकासलाई त्यहीँबाट उहाँले निरन्तरता दिनुभयो। र पछिल्लो समय उहाँ इलामको केही असहज परिस्थिति भनौँ या आफ्नो छोराछोरीको शिक्षा अरू कुराले काठमाडौँमा त्रिचन्द्रमा आउनुभयो र त्यहाँबाट उहाँ सेवानिवृत्त हुनुभयो। यो उहाँको सामान्य शैक्षिक इतिहास भयो, शैक्षिक प्रदान यात्राको इतिहास भयो। तर त्यसबीचमा उहाँले प्राध्यापक सङ्घको नेतृत्व गर्नुभयो। इलाममा बस्दा दुई पटकसम्म क्याम्पस प्रमुख भएर क्याम्पसको नेतृत्व गर्नुभयो। त्यसै बिचमा उहाँले इलामका धेरै सङ्घ संस्थाहरू स्थापनामा सहयोग गर्नुभयो। वैचारिक सङ्घ संस्थाहरू उहाँ जुन आस्था राख्नुहुन्थ्यो त्यो आस्था अनुकूलका प्राय संस्थाहरूको संस्थापक अध्यक्षका रूपमा उहाँले काम गर्नुभयो। इलाम बुद्धिजीवी परिषदको उहाँ संस्थापक अध्यक्ष हो। इलामको प्राध्यापक सङ्घको उहाँ पटक पटकको पदाधिकारी हो र सभापति हो। त्यस्तै उहाँले इलाममा वामपन्थी विचारधाराको विकासका लागि थुप्रै आर्थिक, भौतिकदेखि शारीरिक योगदान गर्नुभयो र त्यो सँगै समन्वयात्मक ढङ्गले समाजका विभिन्न धार्मिक सामाजिक कार्यहरूमा पनि उहाँ संलग्न रहिराख्नुभयो। सानोतिनो केही विद्यार्थीहरूले कार्यक्रम गर्न आँटे भने पनि उहाँकै घरमा पुग्ने, समाजका मान्छेले केही गर्न आँटे भने पनि उहाँकै घरमा पुग्ने यो क्रम हुन्थ्यो। म इलाममा 53 सालको एसएलसीमा, त्यसपछि म इलाम आएको थिएँ र म संयोगले उहाँको घरमा डेरा बस्न पुगेको थिएँ। र त्यतिखेर उहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो र त्यो घरमा डेरा बस्नु भनेको पढ्ने वातावरण छ भनेर हामी बुझ्थ्यौँ। उहाँकी जेठी छोरी काठमाडौँमा पढ्न आइसक्नु भएको थियो। माइली छोरी मृदु दिदी हामी बसेकै बेला काठमाडौँ आउनुभयो। अरू छोरीहरू पढ्दै हुनुहुन्थ्यो र सानी कान्छी चाहिँ मैले जुन स्कुल पढाउँथेँ त्यो स्कुलमा डोर्याएर लिएर जान्थेँ। यो एउटा मेरो पारिवारिक प्रसङ्गलाई मैले आज यहाँ खोलेँ। सम्भवतः ती कतिपय कुराले पनि आज म यो जिम्मेवारी पाइराखेको छु होला। केही अवसर पाउनलाई कसैको आशीर्वाद केही चाहिन्छ भन्छन्, त्यो पनि होला भन्ने मलाई लाग्छ। त्यतिखेर त्यहाँ बस्दा सरको घरमा तातेको दुध हामी ल्याएर खान्थ्यौँ। भनेको त्यो डेरा बस्ने अर्को मान्छे उसलाई दिने फरक हुनुपर्छ, पानी थप्नुपर्छ, यो कुरा त्यहाँ त्यो परिवारमा थिएन। कुनै बेला म बिरामी भएर सुतेँ भने सर दुधको ग्लास बोकेर तल झर्नुहुन्थ्यो, यस्तो हुन्थ्यो। एक दिनको एउटा अनुभव छ, क्याम्पस पुगेको एउटा वक्तित्व कला प्रतियोगिताको सूचना रहेछ। बिहान थाहा भयो दिउँसो वक्तित्व कला रहेछ। अनि घर फर्किएँ, कलेजमा नपढिकन डेरा फर्किएँ र सरलाई भेटेर यस्तो विषय रहेछ सर, केही चिज होला हजुरको पुस्तकालयमा भनेपछि यसो खोजेर दुईवटा किताब झिकेर दिनुभयो अनि दुई चारवटा बुँदा टिपाइदिनु भयो। ती दुईवटा किताब पढेर र उहाँले दिएको बुँदाको भरमा भरे प्रथम पुरस्कार थापेको अनुभव मसँग छ। उहाँकोमा संस्कृतका, हिन्दीका, साहित्यका, इतिहासका महत्त्वपूर्ण किताबहरू थिए। ती किताबहरू हामी मागेर पढ्थ्यौँ र फेरि फिर्ता दिँदा पाउँथ्यौँ। त्यसैले पनि त्यो घर एउटा ज्ञानको केन्द्र थियो। मैले पढेकै बेला म सम्झन्छु, अहिले पछि त्रिभुवन विश्वविद्यालयमा घुस्न कति गाह्रो रहेछ त्यो कुरा म बुझ्छु। अहिले धेरैजना इलाम क्याम्पसमा प्रवेश गर्नुभयो पार्ट टाइम टिचरको रूपमा र पछि उहाँहरू स्थायी हुनुभयो, प्रोफेसर हुनुभयो। अहिले त्यतिखेरै म प्रवेश भएकै बेला डिएन पराजुली सर त्यहाँ प्रवेश मात्रै गर्दै हुनुहुन्थ्यो। डिएन फुयल सर त्यतिखेर त्यहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो। पराजुली सर अहिले यहाँ ल क्याम्पसको प्रमुख हुनुहुन्छ, वरिष्ठ अधिवक्ता के हुनुभयो क्यारे, भर्खरै न्यायाधीश पनि हुनुभयो क्यारे, के के यस्ता विभिन्न ठाउँमा पुग्नुभयो। डिएन फुयल पूर्वाञ्चल विश्वविद्यालयको कुलसचिव बन्नुभयो, त्यतिखेरै प्रवेश गरेको व्यक्ति। यस्ता धेरै नामहरू छन् त्यहाँ। अनि त्यतिखेर इलाममा कुनै गुरुहरूको कोठामा जाँदा धेरै पुस्तक भएका गुरुहरूमध्ये धरणी सर, नृसिंह खत्री सर, त्यहाँदेखि राजकुमार वन सर, त्यहाँदेखि बुद्धि सरको घरमा किताबहरू थिए, त्यो मलाई थाहा छ। र त्यहाँबाट किताबहरू पढेर यतिको बोल्न सक्ने म भएको हो। त्यसमध्ये एउटा प्रमुख केन्द्र धरणी सरको केन्द्र थियो। काठमाडौँबाट ठुला नेताहरू जाँदा, कुनै ठुलो कार्यक्रममा जाँदा पहिले धरणी सरको घरमा पुग्थे उनीहरू। इलाम महोत्सव भएको थियो, यो भिजिट नेपाल 90 के भन्थ्यो, 90
60मा।
त्यो भएको थियो। त्यतिखेर त्यो इलाम परिक्रमा गर्दा झलनाथ खनाल र धरणी सर सँगसँगै परिक्रमा गरिराखेको देख्दा सरको सम्भावना ठुलो छ है, भविष्यमा सर काहीँ बा विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ, केही हुनुहुन्छ भन्ने हामीलाई लाग्थ्यो। यसरी हामी बुझ्थ्यौँ उहाँलाई। त्यतिखेर निस्किएका अधिकांश किताबहरूमा, इलामबाट निक्लिएका किताबहरूमा उहाँका भूमिकाहरू छन्। त्यति जतिखेर हामी इलाम बस्थ्यौँ त्यतिखेर उहाँ मैले के अरे अनि उहाँ सँगसँगै इलामबाटै प्रवेश गर्नुभएको रहेछ हाम्रो घनश्याम परिश्रमीले। उहाँको पहिलो किताबमा सरकै भूमिका छ। 57 सालमा मेरो पहिलो किताब निक्ल्यो, त्यसमा सरकै भूमिका छ। त्यतिखेरैदेखि लगभग विकसित हाम्रो देवी छेत्री दुलालहरू, उहाँहरूको पहिलो पहिलो किताबमा यस्ता धेरै जसले विद्यार्थी जो छ, उत्साही विद्यार्थी छ, उसको पहिलो किताब निक्लिन्छ, त्यसमा भूमिका धरणी सरको छ। अनि इलाममा हुने हरेक कार्यक्रममा जजको रूपमा भन्दा पनि बढी अतिथिको रूपमा, जजको रूपमा हामी आउनु अगाडि हुनुहुन्थ्यो होला, हाम्रो पालामा अरू सरहरू विकास भइसक्नु भएको थियो, अतिथिको रूपमा धरणी सर भेटिनुहुन्थ्यो। र धेरैको चुलो बाल्ने सहयोग पनि धरणी सरले गर्नुभएको छ र चेतनाको दियो बाल्ने काम पनि धरणी सरले गर्नुभएको छ। आफ्नै क्षेत्रमा बसेर उहाँले गरेको त्यो शिक्षा सेवाले अब अलिकति उहाँ धरणी सर काहीँ केही यो समयअनुसार खेल्न जान्नुहुन्थ्यो भने उहाँ राष्ट्रिय सभामा, प्रतिनिधि सभामा या शिक्षा मन्त्रालयमा काहीँ भेटिनुहुन्थ्यो। उहाँले त्यसरी सम्भवतः खेल्नु भएन होला, पारिवारिक जिम्मेवारी ठुलो भएर इलाम छोड्न सक्नु भएन अथवा के भयो, यसरी उहाँ त्यहीँ रहिरहनुभयो भन्ने मलाई लाग्छ। त्यसरी नजिकबाट उहाँलाई हेर्दा। दोस्रो उहाँको साहित्यिक पाटो, जतिखेर उहाँ अघि अध्यक्षज्यूले भन्नुभयो इलाम सम्बन्धी साहित्यको इतिहास, त्यो लेख्नु नपर्ने सबै इन्साइक्लोपेडियाका रूपमा मस्तिष्कमा हुने व्यक्ति धरणी सर हो। उहाँलाई सोध्यो भने फल्ना फल्नाले यतिखेर यतिखेर लेख्या हो, ती मान्छे अहिले यहाँ यहाँ छन्। हामीले त्यो मेची पद्यमाला निकाल्दा काठमाडौँमा कोटेश्वर क्याम्पसमा ठेगानामा चिठी लेख्यो भने राजेन्द्र सुवेदीलाई भेटिन्छ, फल्नु ठाउँमा चिठी लेख्यो भने फल्नालाई भेटिन्छ, ट्याक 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 उहाँसँग त्यो सबै सूचना थियो। त्यो अनुसार हामी चिठी लेख्थ्यौँ, सम्पर्क गर्थ्यौँ, उहाँसँग सरसल्लाह लिएर काम गर्थ्यौँ। अनि उहाँले कुनै कृतिमाथि बोल्दा र उहाँले समीक्षा गर्दा उहाँसँग गहिरो समीक्षा चेत थियो। किन बेलामा किताब निकाल्नु भएन? सम्भवतः इलामको माहौलले पनि, लेटर प्रेस मात्रै थियो हाम्रा पालासम्म पनि, त्यो माहौलले पनि होला र अरू अरू व्यवहारिक कुराले, पढाइको कुराले पनि भ्याउनु भएन होला उहाँले, बेलामा यी कविताहरू आउन सकेनन्। तर यी कविता कतिपय उहाँले त्यतिखेरै लेखेका छ, त्यतिखेरै लेख्नु भएको छ। त्यतिखेर मञ्चहरूमा उहाँले कविता वाचन पनि गर्नुहुन्थ्यो, परिस्थिति हेरी, ठाउँ हेरी, कतिखेर के पर्छ त्यही अनुसारको भूमिका निर्वाह गर्नुहुन्थ्यो। उहाँलाई हामी त्यसरी चिन्थ्यौँ। अब आज यतिखेर आएर चाहिँ उहाँले आफ्नो पेसागत विकासका लागि केही समीक्षात्मक कृतिहरू लेख्नुभयो र उहाँको मूल रुचि चाहिँ कवितामा रहेछ। त्यो मूल रुचिको चिज चाहिँ बल्ल आउँदैछ यतिखेर। अब कार्यपत्र पनि बाध्यताले भयो होला, समालोचना भूमिका पनि कसैले गर भनेर भयो होला, र उहाँले मूल रुचिले गरेको चिज चाहिँ यतिखेर आउँदैछ। र रिटायरमेन्ट भएपछि उहाँले घुमेका ठाउँहरूको, आफू विभिन्न ठाउँमा पुगेका ठाउँहरूका संस्मरणहरू पनि लेख्नु भएको छ। पछि आएर उहाँले आफ्नै पितामाताको स्मृतिमा प्रजापति गौतम तथा मनमाया गौतम स्मृति ग्रन्थ पनि सम्पादन गर्नुभयो। उहाँहरूबाट आफू कसरी प्रेरित भएको थिए भन्ने कुरा उहाँले त्यहाँ खुलाउनु भएको छ। र उहाँले केही पाठ्यपुस्तकमूलक सँगै उहाँले मूलत यो इलाम र इलामको साहित्य उहाँको मौलिक कृति हो। त्यस्तै उहाँको अर्को चाहिँ मेरो दृष्टिमा साहित्यकार र साहित्य, यो अर्को उहाँको मौलिक समालोचना कृति हो। विदेश भ्रमणका केही सम्झनाहरू, यो अर्को तेस्रो उहाँको साहित्यिक उहाँको मौलिक कृति हो र यो आज इलाम गोल्छ कविता सङ्ग्रह आएको छ। यहाँभित्र इलामको माटो छ। मैले अघि सुरुमा पढेको कविता उहाँ जति जन्मभूमिसँग सम्बन्धित थियो, यी कविताका शीर्षकले पनि खर्र शीर्षक मात्रै पढ्यो भने पनि इलामका प्रमुख पक्षहरूलाई हामी यहाँ बुझ्न सक्छौँ। इलामलाई चार पाँचवटा अले चिनाउँछ, अदुवा, उलन, अम्लिसो, अकबरे लगायत अनि चियाले चिनाउँछ। यी पक्षहरूलाई सबै समेट्नु भएको छ। इलामका प्रमुख डाँडाहरू, सूर्योदयको दृश्य देखिने डाँडाहरूलाई चिनाउनु भएको छ, प्रमुख धार्मिक सांस्कृतिक स्थलहरूलाई चिनाउनु भएको छ र इलाम क्याम्पसलाई केन्द्र बनाएर म बनेको र मैले बनाएको ठाउँ यही हो, मैले जे दिन सकेँ यही ठाउँ हो भन्ने भाव व्यक्त गर्नुभएको छ। यो मैले अलि लामो तयार गरेका थिएँ, मेरो वक्ता मात्रै हुँदाको जिम्मेवारी होला भनेर मैले तयार गरेका थिएँ। अब यो विषयमा फणिन्द्र सरले भरे बोल्नुहुनेछ, म अहिले धेरै बोल्दिनँ। अहिले म धरणी सरलाई आफ्नो ठाउँबाट उठिदिनु।